आफ्नो सिस्टमभित्र नै आफ्नो कर्मचारीलाई हेला गरिराख्नु भएको छ। अनि उहाँहरू भन्नुहुन्छ, प्राइभेट सेक्टरले यो गर्यो, त्यो गर्यो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्नुहुन्छ कि। उनीहरूलाई सोतो थाहै गराइदिँदा केही पनि जाँदैन कि। उसले त्यो कामले त टिक्यो नि ऊ। केही कुराले टिक्छ त, होइन? करारलाई चाहिँ तुरुन्तको तुरुन्तै आजको भोलि पनि निकाल्न पाउने अरे कि। अनि यो त इन्फर्मेसन दिनु पर्थ्यो नि त। एकजना पनि मान्छेलाई मेरो लुगा लगाइदिनुहोस् प्लिज, मलाई प्रमोट गरिदिनुहोस् भन्ने दिन चाहिँ आएको छैन। सो जति पनि आउनुहुन्छ, उहाँहरूले मेरो काम मन पऱ्यो भने मलाई डिजाइन गरिदिनुहोस्, मलाई बनाइदिनुहोस् भन्नुहुन्छ। कदर त्यो भनेको चाहिँ रिस्पेक्ट दिया हो नि त। त्यो रिस्पेक्ट फर the expertise हो नि त। सो हाम्रो सबै कुरा आफ्नै हुन्छ, फ्याब्रिक पनि आफ्नै हुन्छ, जुनमा हामी कन्फिडेन्ट हुन्छ। यो फ्याब्रिकमा चाहिँ मैले यो क्लाइन्टलाई चाहिँ लुगा दिएँ भने she will feel comfortable किन। तर तपाईँको जुन बडी छ,
मोटो नदेखाउने चाहिँ हुनसक्छ।
होइन, तपाईँको जुन त्यो मोटो बडी छ, त्यो मोटो बडीमै तपाईँलाई अट्र्याक्टिभ देखाउने डिजाइन चाहिँ गर्न सकिन्छ क्या। तर त्यो यत्रो यत्रो जिउलाई यत्रो त बनाउन सकिँदैन नि त लुगाले त। त्यो that's impossible. त्यो मेकअप आर्टिस्टहरूलाई उयो भने जस्तै हो क्या। तिम्रो बिजनेस गर्नको लागि अर्को मान्छेले किन इन्भेस्ट गर्नुपर्ने in the name of a visibility के? किन इन्भेस्ट गर्नुपर्ने? यो कुराले गर्दा पनि डिजाइनरहरू डिस्करेज भएर आएर एक दुईवटा लुगा बनाउँछ, फरक फरक बनाउनुहुन्छ नि, हराउनुहुन्छ क्या। Why are you acting like a female? तिमी किन लजाउँछौ? तिमी किन मस्किन्छौ? त्यो मेरो नेचुरली आएको कुरा हो। That's why I like a man. Otherwise म कम्प्लिटली एउटा स्ट्रेट म्यान जस्तो एक्ट गर्ने, स्ट्रेट म्यानको जस्तो मेरो हाउभाउ, स्ट्रेट म्यानको जस्तै कम्प्लिटली सबै कुरा हुने भए त I would have into the female नि, होइन र? अनि कतिपय मान्छेहरूले कस्तो स्टुपिड लाग्छ कि मसँग 20 वर्ष, 15 वर्ष बिताउँछ अनि मलाई के भन्छ भने म केटै मान्छे हो, म केटा मान्छेको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ मैले। It's just as my sexuality is a different thing.
So well said है यो।
त्यति मात्रै हो। त्यही भएर म यस्तो कुराहरू खासै किन गर्दिनँ। अब तिमीले सोधेर फर्स्ट टाइम तिम्रोमा मात्रै कुरा गरेको, किनभने।